साथीहरू, राम किन यसरी एकाएक परिवर्तन भए त? के साँच्चै नै रामले आफूलाई त्यति धेरै माया गर्ने श्रीमती कमलालाई छोडेर मुनालाई नै रोजेका हुन् त? किन अहिले रामले मुनाको पक्ष लागेर कमलालाई एक्लो बनाई कमलालाई हेपिरहेका छन् त? आउनुहोस् आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। हो साथीहरू, जुन दिनदेखि रामले कमलालाई छुट्याएर एउटा झुपडीमा राखिदिए हो त्यही दिनदेखि सम्पूर्ण गाउँलेहरूले हामीले रामलाई त राम्रो सोचेका थियौँ, तर राम पनि पापी भएर निस्कियो, रामले पनि श्रुतिका दिदीबहिनीहरूले जस्तै बाटो अपनायो भनेर सम्पूर्ण गाउँलेहरूले रामलाई नराम्रो दृष्टिकोणले हेरिरहेका छन्। भने केही दर्शकहरूले पनि रामले कमलालाई धोका दिनु हुँदैन भन्ने खालको कमेन्टहरू गरिरहनु भएको छ। तपाईहरूलाई के लाग्छ, रामले साँच्चै नै कमलालाई धोका नै दिएका हुन् त? तपाईँको आफ्नो विचार भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हो साथीहरू, तपाईहरूले सोचेको जस्तै राम भने पक्कै पनि परिवर्तन भएका छैनन्। रामले मुना कोबाट परिचालित छिन् र कसको भनाइ मानेर मुनाले त्यो घरमा आतङ्क मच्याइरहेकी छिन् भन्ने कुरा थाहा पाउनका लागि अर्को नयाँ खेल सुरु गरेका छन्। रामले आफ्नो योजना कहिले पनि आफू सफल नभइकन अरूलाई सुनाउँदैनन्। हो त्यसैले अहिले गाउँले र कमला भ्रममा परिरहेका छन्। कुनै पनि हालतमा रामले कमलालाई धोका दिन सक्दैनन्। साथीहरू, रामले कमलालाई धोका दिन हुँदैन भन्ने जतिले कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। हेरौँ है त कतिजना हुनुहुँदो रहेछ। साथीहरू, अब चाँडोभन्दा चाँडो रामले मुना कोबाट परिचालित छिन् अनि मुनालाई कसले यो सब गर्न लगाइरहेको छ, किन मुनाले त्यो घरमा आतङ्क मच्याइरहेका छन् भन्ने सबै कुराहरू थाहा पाएर दोषी को हो उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र दुर्गा आमाले सुरुवात गरेको यो खेलमा रामले भने पक्कै पनि विजय हासिल गर्नुपर्छ भन्ने जतिले कमेन्ट सेक्सनमा राम लेख्न भने पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा पनि जोडिन नभुल्नुहोला भन्दै अब म तपाईसँग यो भिडियोमा भेट्ने बाचाका साथ अब अहिलेका लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।